के अरे कुलमान घिसिङ अब फल्नाले राखे, जसले राखे, जसले राखे पनि कुलमान घिसिङले राम्रो काम गरेको सबै नेपाली जनतालाई थाहा छ। तर उसको कार्यकाल सकिन चार महिना मात्रै बाँकी थियो। कार्यकाल सकिएर जान दिएको भए पनि हुन्थ्यो, तर त्यतिन्जेलसम्म पनि अहिलेको सरकारले धैर्य गर्न सकेन। कारण त त्यो धैर्य गर्न नसक्नुको पछाडि के हो भन्ने कुरा त हामी अनुमान लगाउन सक्छौँ। किनभने त्यहाँ घोटाला गर्न पाएन, भ्रष्टाचार गर्न नपाउने भएपछि 4 महिना पनि उनीहरूको लागि ढिलो हुने भएपछि उनीहरूले हतार हतार हटाए। अब अहिले आएर चाहिँ घाटा देखाउन थाल्यो, महसुल बढाउनुपर्छ भन्न थाल्यो, लोन लिनुपर्छ भन्न थाल्यो। त्यो सबै के गर्ने भन्दाखेरि नेताको खल्तीमा जाने हो त्यो पैसा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो संयुक्त पहिचानवादी मोर्चा पान्थर जिल्ला भेलालाई अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, पहिचानवादी मोर्चाका चारै घटकका आदरणीय नेताजीहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण विभिन्न तहमा रहनुभएका आदरणीय नेताजीहरू र यो हलमा उपस्थित सम्पूर्ण आदाङ बादाङहरू, महानुभावहरू, यो कार्यक्रम गर्नको लागि हलको व्यवस्थापनको जिम्मा मैले नै लिएको थिएँ। मैले चाहिँ उपस्थितिलाई ख्याल गरेर जिल्ला विकास समिति, पहिलाको जिल्ला विकास समिति, अहिलेको जिल्ला समन्वय समिति, जिल्ला समन्वय समितिको हलमा गएँ। त्यहाँ अस्ति नै बुकिङ भइसकेको रहेछ। त्यहाँ चाहिँ 150 जनाको क्यापेसिटी हो त्यो हल चाहिँ। यो हल भनेको लगभग 75-80 अथवा म्याक्सिमम 90-100 को क्यापेसिटी हो यो हलको। र हामीले हल नपाउँदाखेरि यहाँ बाध्य भएर यो यहाँ मैले बुकिङ गरेँ, किन योभन्दा ठुलो चाहिँ जिल्ला समन्वय समितिको हल मात्रै छ फिल्ममा, अरूतिर कहीँ छैन। अरूतिर योभन्दा अझै सानो होइन अथवा यही बराबरको मात्रै पाइन्छ। र हामीलाई अलिकति यो व्यवस्थापन बस्नको लागि अलिक असुविधा भइरहेछ, यहाँ कुर्सीहरू पुगिरहेको छैन। ठिक छ, यो खचाखच भयो भने पनि राम्रै हुन्छ, किनभने मान्छे अटी नअटी भेला भएको थियो भन्ने त हुन्छ। यो कुरा यहाँहरूसँग मैले निवेदन गर्दै यो हाम्रो लामो प्रयासको बावजुद अहिले हामी यो संयुक्त पहिचानवादी मोर्चा केही महिना अगाडि चारवटा घटकहरू, अब यसमा पनि निर्वाचन आयोगमा, नेपाल सरकारको निर्वाचन आयोगमा दलको रूपमा दर्ता भएको पार्टी नेपाल राष्ट्रिय जनमुक्ति पार्टी, अहिले पहिला चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी थियो, जनमुक्ति पार्टी अनि पहिचानवादी मोर्चा अनि यो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति र नागरिक उन्मुक्ति पार्टी, चारवटा घटकको यो संयुक्त पहिचानवादी मोर्चा निर्माण भएको छ। र यो संयुक्त पहिचानवादी मोर्चा निर्माणको लागि चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, उहाँहरू सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, प्रान्तीय मञ्च पनि भन्नुहुन्छ, यो सङ्गठनलाई पनि आह्वान गरिएको हो र पहल पनि भएको हो। उहाँहरू आउन सक्नु भएन, तथापि हामी चारवटा चाहिँ एकै ठाउँमा आएका छौँ र चारवटा घटकहरूको संयुक्त पहिचानवादी मोर्चा अहिले विभिन्न जिल्लामा संयोजन समिति बनाउने, संयोजन समिति निर्माण गर्ने अभियानमा अगाडि बढिरहेको छ। अब यही सिलसिलामा आज हामी पान्थर जिल्लामा छौँ। भोलि यो अभियान चाहिँ ताप्लेजुङ जिल्लामा पुग्नेछ र हिजो इलाममा थियो, अस्तिको दिन झापामा थियो, त्योभन्दा अगाडि मोरङमा थियो, त्योभन्दा अगाडि सुनसरीमा थियो र 11 गते चाहिँ तेह्रथुममा भएको थियो। त्यसरी नै क्रमिक रूपमा अगाडि बढेको छ। आज हामी पान्थरमा छौँ र यो पान्थर जिल्लाको यो संयुक्त पहिचानवादी मोर्चाको भेला र संयोजन समिति गठनको दौडानमा पाल्नुभएका सम्पूर्ण चारै घटकका अतिथिज्यूहरू र विभिन्न चारै घटकमा रहनुभएका विभिन्न पद ओहदामा रहनुभएका पदाधिकारी लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, विभिन्न तह तब्कामा रहनुभएका नेताजीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा यो पाँचथर जिल्लाको भेलामा यहाँहरू सबैलाई न्यानो अभिवादन सहित स्वागत गर्न चाहन्छौँ। र यो पहिचानवादी मोर्चा निर्माणको दौडानमा अब यो किन यो मोर्चा बनाइयो र यसको भावी लक्ष्य उद्देश्य के छ, आगामी दिनमा के गर्दै जाने भन्ने कुराहरू भरै हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूले प्रकाश पार्नुहुनेछ। र हामीले बुझेअनुसार र म चाहिँ एउटा यो संयुक्त पहिचानवादी मोर्चा मध्येको पहिचानवादी मोर्चा एउटा घटकको जिल्ला संयोजकको नाताले मैले बुझेको चाहिँ पहिचानको आन्दोलनलाई, पहिचानको मुद्दालाई राष्ट्रिय स्तरमा स्थापित गर्नका लागि र त्यो सँगसँगै हाम्रो नेपाल साँच्चै भन्ने हो भने अहिले जर्जर अवस्थामा छ। नेताहरूको कारणले गर्दाखेरि, राजनीतिक दलहरूको अदूरदर्शिताले गर्दाखेरि र राजनीतिक दलहरूको विशेष गरेर नेताहरूको क्षमता पनि देखिएन, दूरदर्शिता पनि देखिएन, भिजन पनि देखिएन र इमान्दारिता पनि देखिएन। यी सबै कुराको अभावले गर्दाखेरि हामी नेपालीहरूले दुःख पाइरहेका छौँ। हाम्रो पहिचान, हाम्रो अधिकार त धेरै परको कुरा भइगयो। आम सर्वसाधारण जनताको लागि अहिलेको अवस्था, नेपालीहरूको अवस्था, यो विश्वको तुलनामा नेपालीहरूको अवस्था चाहिँ जर्जर अवस्थामा छ। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको महानिर्देशकबाट हटाएको एक महिना पनि पुगेको छैन। कुलमान घिसिङ प्राधिकरणको महानिर्देशक हुँदाखेरि लोड सेडिङ पनि हुँदैन थियो, विद्युत महसुल पनि एकदम कम महसुलमा हामीले बाल्न पाएका थियौँ। अब हिजो मात्रै नयाँ महानिर्देशकले विद्युत महसुल बढाउने प्रस्ताव लिएर आएको छ। र अर्को कुरा, घाटामा छ प्राधिकरण भनेर देखाएको छ, अब लोन लिनुपर्छ भनेर देखाएको छ। हेर्नुहोस्, यो अहिलेको सरकारको चाहिँ यो चाहिँ अब के भन्ने, अब यो उपहार भनौँ न अहिलेलाई, अहिलेको सरकारको उपहार, यो ज्वलन्त उदाहरण है, यो पछिल्लो उदाहरण, योभन्दा अगाडि थुप्रै छन्। यो के कारणले हुन्छ भन्दाखेरि नेता र राजनीतिक दलहरूको अकर्मण्यताले हुन्छ र अर्को कुरा उनीहरूमा नियत राम्रो देखिँदैन, नियत राम्रो देखिँदैन। त्यस्तो राम्ररी चाहिँ एउटा कुलमान घिसिङ अब फल्नाले राखे, जसले राखे, जसले राखे पनि कुलमान घिसिङले राम्रो काम गरेको सबै नेपाली जनतालाई थाहा छ। तर उसको कार्यकाल सकिन चार महिना मात्रै बाँकी थियो। कार्यकाल सकिएर जान दिएको भए पनि हुन्थ्यो, तर त्यतिन्जेलसम्म पनि अहिलेको सरकारले धैर्य गर्न सकेन। कारण त त्यो धैर्य गर्न नसक्नुको पछाडि के हो भन्ने कुरा त हामी अनुमान लगाउन सक्छौँ। किनभने त्यहाँ घोटाला गर्न पाएन, भ्रष्टाचार गर्न नपाउने भएपछि 4 महिना पनि उनीहरूको लागि ढिलो हुने भएपछि उनीहरूले हतार हतार हटाए। अब अहिले आएर चाहिँ घाटा देखाउन थाल्यो, महसुल बढाउनुपर्छ भन्न थाल्यो, लोन लिनुपर्छ भन्न थाल्यो। त्यो सबै के गर्ने भन्दाखेरि नेताको खल्तीमा जाने हो त्यो पैसा। हामी जनता पनि साह्रै सोझो, यो जनता अनुसारको नेता उत्पादन भएकै नेपालमा छ। जनताले, नेताले जे जे गरे पनि जनताले सहेर बस्ने, तिनीहरूलाई भोट दिएर जिताउने, अनि हामीले चाहिँ दुःख शास्ति चाहिँ जहिले हामीले बेहोर्नु पर्ने स्थिति भएको हुनाले यो स्थितिको अन्त्य गर्नको लागि संयुक्त पहिचानवादी मोर्चा अगाडि बढेको छ र यो भोलि केही महिना पछाडि दलको रूपमा रूपान्तरण हुन्छ र हामीले देश बनाउने योजनासहित, भिजनसहित अगाडि बढ्नेछौँ र जनतालाई हामीले कति कन्भिन्स गराउन सक्छौँ, विश्वस्त तुल्याउन सक्छौँ होइन, त्यसमा यो सबै कुराहरू निर्भर रहन्छ। र यो कुरालाई देश बनाउनको लागि र हाम्रो अधिकार, देश बन्यो भने मात्रै हाम्रो अधिकार पनि प्राप्त हुन्छ।
र हामीले हाम्रो अधिकार पनि उपभोग गर्न पाउँछौँ। र यी सबै कुरालाई खालि हामीले अधिकार पाएनौँ, पहिचान भएन भन्ने मात्रै होइन, हामी चाहिँ आगामी दिनमा अब जनतामा हामी एउटा के भन्ने प्लान लगेर जान्छौँ, योजना लगेर जान्छौँ। त्यो योजना अनुसार जनताले पत्याएर हामीलाई विश्वास गर्यो भने हामी त्यो देश बनाउने अभियानमा अगाडि बढ्नेछौँ। जनताले पत्याउन सकेन भने जनताले होइन पहिले चोरहरूलाई डाकाहरूलाई नै जिताइराख्ने, उनीहरूबाटै शासित भइराख्ने भने त्यो पनि आफ्नो ठाउँमा छ। तर अब हामी चाहिँ देश पनि बनाउने र हाम्रो हक अधिकार पनि उपभोग गर्न पाउने गरी यो अभियानमा अगाडि बढेका छौँ। र यो अभियानमा सहभागी जनाउनका लागि यहाँ सम्पूर्ण हामी सबै उपस्थित भएका छौँ। सबै उपस्थित अतिथिज्यूहरू लगायत सम्पूर्ण यो कार्यक्रम यो भेलामा उपस्थित महानुभावहरूलाई हामी सबैको तर्फबाट यहाँहरूलाई स्वागत। मेरो जिम्मेवारी चाहिँ स्वागत गर्ने मात्रै भएको हुनाले स्वागत भन्दै म आफ्नो छोटो कुराहरूलाई यही अन्त्य गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। सेवारो, धन्यवाद।